फुटपाथ विस्तारले न्युरोड क्षेत्रमा तनाव बढ्दै बालेनको पुत्ला जलाइयो। सन्दीप लामिछानेको फैसलामा उच्च अदालतको पूर्णपाठ, दुवैको सहमतिमा सबै घटनाक्रम भएको निष्कर्ष। बक्यौता नबुझाएका उद्योगको लाइन जोड्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। प्रधानमन्त्रीको निर्देशन कुलमानद्वारा अवज्ञा, डेडिकेटेड विवादमा जोड्न मानेनन् उद्योगको लाइन। ओलीलाई संविधान विपरीत प्रधानमन्त्री बनाइएको माओवादी सहित तीन दलको निष्कर्ष, सदनबाट सशक्त प्रतिवाद गर्ने। सरकार लुकीछिपी गलत गर्न खोज्दैछ, मन्त्री परिषदको निर्णय पनि 24 घण्टा लुकाउन थाल्यो भन्दै माओवादीका उपमहासचिव वर्षमान पुनको आरोप। म पदका लागि मात्रै पुनः जिम्मेवारीमा आएको होइन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5.5 करोड रुपियाँ गएको प्रमाण संसदीय विशेष समितिलाई प्राप्त। विपदका बेला सक्रियता बढाउन गृहमन्त्री रमेश लेखकको निर्देशन। अर्थमन्त्री विष्णु पौडेल भन्छन्, सबै क्षेत्रको मनोबल टुटेको, धैर्यको बाँध फुटिसकेको भेटाए। मबाट कुनै गलत मनसायका साथ काम भएको छैन भन्दै अमेरिकी दूतावासलाई पत्र लेखेको बारे उपसभामुख इन्दिरा राणाको स्पष्टीकरण। अतिरिक्त समयमा पनि सेवा सञ्चालन गर्न सङ्घीय अस्पताललाई स्वास्थ्य मन्त्रालयको निर्देशन। बङ्गलादेशमा आरक्षण विरोधी प्रदर्शन, ज्यान गुमाउनेको सङ्ख्या 25 पुग्यो। परराष्ट्र मन्त्रालयले भन्यो, बङ्गलादेशमा अध्ययनरत नेपाली विद्यार्थी सुरक्षित छन्। इजरायल पठाइदिने भन्दै पैसा असुल्ने गिरोह सक्रिय, गलत र भ्रामक सूचनाको भरमा नपर्न अनुरोध। पोखराको हर्पन खोला र गुदेतालमा डुबेर एकै दिनमा 3 जनाको मृत्यु। डिस्कोले पुरिएर मुस्ताङमा 2 मजदुरको ज्यान गयो। बेनी दरबाङ सडक 8 दिनदेखि अवरुद्ध। राष्ट्रपति पौडेलद्वारा पेरिस ओलम्पिकमा सहभागी हुने नेपाली टोलीको विदाई र महिला एसिया कप क्रिकेटमा नेपालको ऐतिहासिक जित, युएई 6 विकेटले पराजित। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल साउन महिनाको 5 गते शनिबार, इस्वी सम्वत 2024 जुलाई 20 तारिक। आज असार शुक्ल चतुर्दशी पूर्णिमा व्रत पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ काठमाडौँका मेयर बालेन शाहको पुतला जलाइएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारको कामलाई अघि बढाएको भन्दै न्युरोडका स्थानीयवासीले मेयर बालेन्द्र शाह बालेनको पुतला दहन गरेका छन्। शुक्रबार साँझ स्थानीयवासीले विरोध स्वरूप न्युरोडमा मेयर बालेनको पुतला जलाएका हुन्। दिउँसो महानगरपालिकाले फुटपाथ विस्तारका लागि डोजर पठाएपछि विरोधमा उत्रेका स्थानीयवासी र नगर प्रहरीबीच धकेला धकेल भएको थियो। उच्च अदालतले महानगरको पक्षमा फैसला गरेपछि महानगरले डोजरसहित फुटपाथ विस्तारमा फर्केको थियो। त्यसको विरोधमा स्थानीयले प्रदर्शन गरेका हुन्। साथै उनीहरूले सडकमै टेन्ट लगाएर बसेका छन्। न्युरोड स्थित जुद्धशालिकदेखि इन्द्रचोकसम्म फुटपाथ विस्तार योजनाले तनाव बढाउँदै लगेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर बलात्कार मुद्दामा उच्च अदालत पाटनले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। उच्चले गत जेठ 2 गते फैसला सुनाउँदै सन्दीपलाई सफाई दिएको थियो। फैसला भएको 2 महिना पछाडि पूर्णपाठ आएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। उक्त फैसला विरुद्ध सन्दीपले पुनरावेदन गरेका थिए। यस्तै गौशाला 26 को तर्फबाट पनि पुनरावेदन भएको थियो। उच्च अदालतले पीडित भनिएकी गौशाला 26 साबालिग महिला भएको तथा दुईजनाबीच भएका घटनाक्रमहरूमा असहमतिका कुनै पनि लक्षण नदेखिएको ठहराएको छ। पूर्णपाठको ठहर खण्डमा 23वटा बुँदामा अदालतले सबै कुरा छर्लङ्ग बनाइदिएको छ। सबै घटनाक्रमहरूलाई विश्लेषण गरी हेर्दा जबरजस्ती कर्णीको कसुर भएको मान्न नमिल्ने अवस्था नदेखि प्रतिवादीलाई निजको पीडित साबालक ठहर गरी जबरजस्ती करणी गरेको ठहर्याई काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सो हदसम्म मिलेको देखिन आएन फैसलाको 79 नम्बर बुँदामा भनिएको छ। प्रतिवादीबाट पेश भएका प्रमाणहरूले अभियोग दाबी समर्थित हुने कुनै पनि आधार नदेखिएको पूर्णपाठमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन अवज्ञा गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रक लाइन विवादमा काटिएको 6 उद्योगको लाइन जोड्न अस्वीकार गरेका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार अपराह्न ऊर्जा मन्त्री दीपक खड्का एवं उद्योग मन्त्री दामोदर भण्डारी सहित प्राधिकरणका पदाधिकारी र उद्योगीहरूसँग छलफल गरी कुनै पनि हालतमा काटिएको लाइन शुक्रबारै जोडिदिन निर्देशन दिएका थिए। सोही बैठकमा घिसिङले सञ्चालक समिति बैठक बसेर यसबारे निर्णय लिने बताएपछि प्रधानमन्त्रीले हिजै बोर्ड बैठक राख्न भनेका थिए। प्रधानमन्त्रीसँगको बैठकमै बोर्ड अध्यक्ष ऊर्जा मन्त्री, सदस्य ऊर्जा सचिव तथा कार्यकारी निर्देशक घिसिङ सहित 3 जना उपस्थित नै रहेको र थप 2 बोर्ड सदस्यलाई समेत बोलाएर बैठक बस्न र लाइन जोडिदिन प्रधानमन्त्रीले कडा निर्देशन दिएका थिए। सो अनुसार अध्यक्ष तथा ऊर्जा मन्त्री दीपक खड्काले बोर्ड बैठक राखे। तर सो बैठकमा घिसिङले पुनः लाइन जोडिदिने निर्देशन ऊर्जा मन्त्रालयबाटै आउनुपर्ने अड्डी राख्दै सो निर्णय हुनै नदिएको बोर्ड स्रोतले जानकारी दियो।
नेकपा माओवादी केन्द्रसहित तीन दलको बैठकले संविधानको कमजोर जगमा उभिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको निष्कर्ष निकालेको छ। शुक्रबार माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, रासोपाका सभापति रवि लामिछाने लगायतका विपक्षी दलका नेताहरू छलफलमा जुटेका थिए। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संविधान मिचेर सरकार गठन भएको बारे तीन दलको एकमत रहेको सुनाए। उनले प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि 76(3) अनुसार नयाँ सरकार गठन हुनुपर्नेमा जोड दिए। धारा 76 को उपधारा 2बाट नै सरकार गठनको आह्वान संविधान विपरीत रहेको उनको भनाइ छ। उपमहासचिव पुनले संविधान मिचिएको दावी गर्दै सो कुरा सदनमा सशक्त रूपमा उठाउने बताए। उनले जनताको अपेक्षाभन्दा बाहिर गएर सरकार निरङ्कुश हुन सक्ने पनि चिन्ता व्यक्त गरे। सरकार सुशासन लगायतको सुधारको कामबाट पछि हट्न सक्ने भन्दै उनले आफूहरू प्रतिपक्षमा रहेर खबरदारी गर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा रहेको निराशा चिरेर अर्थतन्त्रलाई सुदृढ बनाउनु नै सरकारको प्रमुख ध्येय भएको बताएका छन्। नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री ओलीले मुलुकमा देखेको समस्या समाधान र केही परिवर्तनकारी काम गर्नका लागि आफ्नो नेतृत्वमा नयाँ सरकार गठन भएको बताए। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पदका लागि मात्रै आफू पुनः प्रधानमन्त्री जिम्मेवारीमा नआएको दावी गरे। म यसअघि नै प्रधानमन्त्री बनिसकेको हो, पदका लागि मात्रै पुनः जिम्मेवारीमा आएको होइन, केही न केही नयाँ काम गरौँ, मुलुकको समस्या समाधानमा योगदान गरौँ भनेर जिम्मेवारी लिएको हो, उनले भने। सहकारी बचत रकम हिनामिनाको छानबिनका लागि बनेको संसदीय विशेष समितिले सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 5.5 करोडभन्दा बढी रकम गएको प्रमाण प्राप्त गरेको छ। शुक्रबार बसेको बैठकमा उक्त प्रमाण प्राप्त भएको समितिका सभापति सूर्यबहादुर थापाले बताए। गोर्खा मिडियामा गएको रकम 4,88,09,271 रुपियाँ छ। अर्को चाहिँ 20 लाख र 50 लाख मध्ये गोर्खा मिडियामा सिधै 20 लाख र जीवी गुरुङ अफ कम्पनीमा गएको 50 लाख गरेर झन्डै 5.5 करोड सूर्यदर्शन सहकारीबाट गएको देखिन्छ, उनले भने। हिजोको बैठकमा बागमती प्रदेशका सहकारी विभागका रजिस्ट्रार राजेन्द्र प्रसाद पोखरेल, कानुन अधिकृत मनोज कुमार गुप्ता, वीरगञ्ज महानगरपालिकाबाट सत्यराज घिमिरे, सहकारी शाखाका सुनिल कर्ण, लुम्बिनी प्रदेशबाट दर्ता अधिकृत भीमराज पोखरेल, पोखरा महानगरपालिकाबाट दीपक आचार्य र रजिस्ट्रार अनिल कार्की, काठमाडौँ महानगरपालिकाबाट विभागीय प्रमुख बलराम त्रिपाठी र 40वटा सहकारीको अनुगमनको संलग्न भएको विज्ञ टीका कार्की लगायतको उपस्थित रहेको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सबै क्षेत्रको मनोबल टुटेको महसुस गरेको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नापिससँगको भेटमा मन्त्री पौडेलले अर्थतन्त्रमा सरकार राख्ने र सर्वसाधारणसम्म हेर्दा धैर्यको बाँध फुटिसकेको अवस्था देखेको बताएका हुन्। भेटको क्रममा मन्त्री पौडेलले भने सबै क्षेत्रको मनोबल टुटेको महसुस गरेको छु, धैर्यको बाँध फुटिसकेको महसुस गरेको छु, देशैभरि समस्याको चाङ भेटेको छु, एक एक गरी समस्याको समाधान निकाल्न प्रयास गर्नेछु। स्रोत सीमितताको कारण सरकारले धेरै खर्च गर्न नसक्ने बताउँदै मन्त्री पौडेलले विनियोजनमा उच्च सतर्कता अपनाउनु पर्ने बेला आएको बताए। मन्त्री पौडेलले उदाहरण दिँदै भने कुनै व्यक्तिसँग 150 रुपियाँ मात्र छ भने उसलाई भोक पनि लागेको छ, सोही रकमले चप्पल पनि किन्नु छ। अब उसले 100 रुपियाँको चप्पल किनेर 50 रुपियाँको मोमो खानुपर्ने अवस्था छ। ठिक यस्तै अवस्थामा सरकार छ, आवश्यकता धेरै छ, स्रोत सीमित मात्रै छ। अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि विवादमा तानिएकी उपसभामुख इन्दिरा राणाले आफूबाट कुनै गलत मनसायका साथ काम नभएको बताएकी छन्। हिजो एक विज्ञप्ति निकालेर उपसभामुख राणाले अमेरिकी दूतावासलाई अन्तर्वार्ताका लागि मिति राखिदिन अनुरोध गरेको तर कसैको भिसाका लागि अनुरोध नगरेको बताएकी हुन्। पदीय मर्यादा विपरीत काम गरेको भन्दै उनले आएका प्रतिक्रिया तथा दृष्टिकोणप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएकी छन्। आफूले करुणा भावले सहयोग गर्न खोजेको विषयलाई पत्र लेखेको झन्डै 1.5 वर्षपछि विवादित गराउन खोज्नु नियोजित कदम रहेको विज्ञप्तिमा उल्लेख छ। आफूसहित 6 जनालाई भिसाको अन्तर्वार्ताका लागि समय उपलब्ध गराउन दूतावासले आग्रह गरेको पत्र सार्वजनिक भएपछि उपसभामुख राणा विवादमा तानिएकी हुन्। विशिष्ट व्यक्तिहरूलाई विदेश जानु परेमा भिसा लगायतका सबै प्रक्रिया सरकारी संयन्त्रले अघि बढाउँछ। उपसभामुखको हकमा संसद सचिवालय हुँदै परराष्ट्र मन्त्रालयबाट सबै काम हुने गर्छ। तर उपसभामुख राणाले भने सिधै आफै पत्र लेखेकी हुन्। पत्र सार्वजनिक भएपछि उनको चर्को आलोचना भइरहेको छ। सरकारले बङ्गलादेशमा रहेका नेपाली विद्यार्थी सुरक्षित रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले हिजो एक सूचना निकालेर अहिलेसम्म सम्बन्धित विश्वविद्यालय, कलेज तथा ढाकाको नेपाली राजदूतावास समेतको सहयोग र समन्वयमा नेपाली विद्यार्थी सुरक्षित रहेको तथा थप सहजताका लागि निरन्तर प्रयास भइरहेको जानकारी दिएको छ। तत्कालै थप कुनै सहयोग आवश्यक परेमा नेपाली विद्यार्थी तथा उनीहरूका अभिभावक एवं आफन्तले ढाकाको नेपाली राजदूतावासको नम्बरमा जुनसुकै समयमा सम्पर्क गर्न सक्ने पनि मन्त्रालयले जनाएको छ। बङ्गलादेशमा इन्टरनेट सेवा बन्द भएपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीसँग सम्पर्क गर्न केही असहज भएको छ। सरकारी जागिरमा कोटा प्रणालीको विरोधमा केही दिनदेखि प्रदर्शन हिंसात्मक बन्दै गएपछि बङ्गलादेश सरकारले इन्टरनेट तथा टेलिफोन सेवा बन्द गरेको छ। प्रदर्शनमा अहिलेसम्म 25 जनाको ज्यान गएको छ।
पोखरा महानगरपालिकामा रहेको हर्पन खोला र गुदेतालमा डुबेर एकै दिनमा 3 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 23 घाँटी छिनामा रहेको हर्पन खोलामा पौडी खेल्ने क्रममा 2 जना र पोखरा 26मा रहेको गुदेतालमा डुबेर 1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। शुक्रबार दिउँसो हर्पन खोलामा डुबेर 18 वर्षीय प्रकृत बुद्धचार्य र 18 वर्षकै स्वयं ताम्राकारको मृत्यु भएको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले बताए। 6 जना पौडी खेल्न गएको र 4 जना सकुशल रहेको शर्माको भनाइ छ। शुक्रबार दिउँसो नै गुदेतालमा डुबेर लमजुङ घर भई पोखरा बस्ने 6 वर्षीय सचिन परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। बुबासँग माछा मारेको हेर्न गएको बेला अचानक तालमा खसेर मृत्यु भएको डीएसपी शर्माले जानकारी दिए। मुस्ताङको घरपोजङ गाउँपालिका 5 ढुम्बामा ढिस्कोले पुरिएर 2 मजदुरको मृत्यु भएको छ। ढुम्बाको कुछ पतिरङ्गा गुम्बाको नाली खन्ने क्रममा माटोको ढिस्कोले पुरिँदा उनीहरूको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी नायब उपरीक्षक भोजराज पाण्डेका अनुसार सर्लाहीको लालमन्दी नगरपालिका 15 का 23 वर्षीय होमबहादुर बुढाथोकी र दाङको गढुवा गाउँपालिका 1 का 23 वर्षीय रवि दर्लामी मगरको मृत्यु भएको हो। महिला एसिया कप टी20 क्रिकेटमा नेपालले ऐतिहासिक जित निकालेको छ। हिजो भएको उद्घाटन खेलमा नेपालले युएलाई 6 विकेटले हराएको हो। प्रतियोगितामा तेस्रो पटक सहभागिता जनाएको नेपालको यो पहिलो जित हो। यसअघिका प्रतियोगितामा नेपाल एक खेल पनि नजिती समूह चरणबाटै बाहिरिएको थियो। युएले दिएको 116 रनको लक्ष्य नेपालले 16 ओभर 1 बलमा 4 विकेट गुमाएर भेट्टायो। नेपालकी ओपनर ब्याटर सम्झना खड्काले अर्धशतक बनाइन्। उनले 45 बलमा not out 72 run जोडिन्। युएकी कविसा इगोदागेले 3 विकेट लिइन्। यसअघि श्रीलङ्काको दम्बुलामा टस हारेर ब्याटिङ गरेको युएले 20 ओभरमा 8 विकेट गुमाएर 115 रन बनायो। युएकी खुसी शर्माले 26, कविसा इगोदागेले 22 रन बनाइन्। नेपालकी कप्तान इन्दु वर्माले 3 तथा शबनम राइन, कृतिका मरासनी र कविता जोशीले समान 1 विकेट लिए। हिजोदेखि सुरु भएको नवौं संस्करणको महिला एसिया कप प्रतियोगिताको फाइनल खेल आउँदो जुलाई 28मा हुनेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।